प्रधानमन्त्री नामका विदेशी एजेन्टले राजनीति गरेको भनेर देश लुट्नेहरूले राजनीति शास्त्र बुझ्दैनन्, बुझाइदिन्छौँ हामी। योगी आदित्यनाथको झन्डा राख्ने, फोटो राख्ने भनेर प्रश्न गर्नेहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, कार्ल मार्क्सको। तिम्रा पार्टी कार्यालयमा त रसियाको नेताको फोटो छ त, लेनिनको, ओ विदेशी दलाल हो। तिम्रा पार्टी कार्यालयमा त चाइनाको नेताको फोटो छ त, माओको। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो? सुन मात्रै होइन, तिमीले के गर्यौ त्यही देखाइदिन्छु। निर्वाचन लडेर आऊ भन्नेहरूलाई का विभिन्न दल नाम गरेका विदेशी एजेन्टका दलालहरू हो, सुन। राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण हुन्छ। राजा आउने कुराको वैधानिकता के? निर्वाचनबाट आउनुहोस्, निर्वाचन जितेर आउनुहोस्, पपुलर छु भन्ने देखाउनका लागि पुष्टि गर्नुहोस्। यो विभिन्न दलका विदेशी दलालहरूले, प्रधानमन्त्री नामका विदेशी एजेन्टले प्रश्न गरेको सुनियो। नेपाली कङ्ग्रेसकै नेताहरूले पनि प्रश्न गरेको सुनियो। कान खोलेर सुन, हल्ला मात्रै होइन, सैद्धान्तिक कुरो सुन। रिस, डाह, ईर्ष्या र डिप्रेसन मात्रै होइन, प्राज्ञिक कुरो सुन। सुन मात्रै होइन, तिमीले के गर्यौ त्यही देखाइदिन्छु। निर्वाचन लडेर आऊ भन्नेहरूलाई विनम्रतापूर्वक नेपालका विभिन्न दल नाम गरेका विदेशी एजेन्टका दलालहरू हो, सुन। तिमीहरूले जङ्गलमा बसिरहेका 83 जना माओवादीलाई चुनावै नलडिकन संसदमा कसरी सांसद भनेर भित्रायौ? सुन जवाफ तिमीलाई। राजा अन्त्य गरेको भनेर तिमीहरूले चुनाव लडेको त कुरै छोड्नुहोस्, संसद भवन पनि नदेखेको जङ्गलभित्र बसिरहेको माओवादीको प्रचण्ड लगायत 83 जना मान्छेलाई चुनावमा सहभागी नै नभएको, जीवनमा एकचोटि भोट पनि नहालेको मान्छेलाई बिना चुनाव संसदमा सांसद बनाएर छिराएको होइन तिमीहरूले? अनि प्रश्न गर्छौ हामीलाई चुनावमा, चुनाव लडेर आएका थियौ तिमीहरू 83 जना? थिएनौ। हो, यसरी हुन्छ आन्दोलनबाट भने होइन। तिमी 83 जना चुनाव नलडिकन अन्तरिम व्यवस्थापिका संसदमा जङ्गलबाट सिधै जसरी सांसद भएर आयो त्यसरी आउने हो बिना चुनाव। पुग्यो होला नि जवाफ। बुद्धि हुनु पर्यो, विवेक हुनु पर्यो, पढेको हुनु पर्यो, जानेको थाहा पाएको हुनु पर्यो। जनताको बिचमा गएर प्रश्न गरेर चुनाव लडेर आऊ, चुनावबाट वैधानिक हुन्छ। के को हुन्छ वैधानिक चुनावबाट? तिमी जसरी वैधानिक भयो नि जङ्गलबाट सिधै आएर, त्यसरी हुन्छ वैधानिक। यो प्रश्न खारेज गरिन्छ तिम्रो। चुनाव लडेर अनि वैधानिक हुनुपर्छ भन्ने प्रश्न तिम्रो खारेज गरिन्छ। त्यो खारेज भागी प्रश्न हो, त्यो शून्य प्रश्न हो, राजनीति शास्त्र नबुझेकाहरूको प्रश्न हो। राजनीति गरेको भनेर देश लुट्नेहरूले राजनीति शास्त्र बुझ्दैनन्, बुझाइदिन्छौँ हामी। पहिलो। दोस्रो, 2046 सालको जनआन्दोलन भनेपछि जेलमा बसिरहेका कृष्णप्रसाद भट्टराई सिधै प्रधानमन्त्री बनेर जेलबाट बाहिर निस्किएको होइन। ओ भाइहरू हो, दलका पार्टीका नेता नाम गरेका विदेशी दलाल हो। कसरी आउनुभएको थियो कृष्णप्रसाद भट्टराईज्यू? हामीले मानेका थियौँ त, मानेका थिएनौँ? कृष्णप्रसाद भट्टराईज्यू प्रतिबन्धित अवस्थाबाट सिधै कार्यवाहक प्रधानमन्त्री हुनुभएको हो कि होइन? कान खोल।
त्यस्तो बुद्धु प्रश्न नगर। जनसामान्यलाई गाउँ गाउँमा गएर चुनाव लडेर आऊ भनेर भड्काउन सक्छौ, हामी पढे लेखेको मान्छेहरूलाई सक्दैनौँ। तिमीले नै गरेका कामको तिमीलाई उदाहरणसहित जवाफ दिन्छौ। तिमी चुनाव नलडी जङ्गलबाट सिधै सांसद भएर आउने आन्दोलन भनेर, तिमी जेलमा बसिरहेको मान्छेलाई प्रधानमन्त्री बनाएर ल्याउने कार्यवाहक प्रधानमन्त्री भनेर 46 सालपछि त्यही भएको होइन। आन्दोलनले स्थापित गरेपछि चुनाव त्यही हुन्छ। भाइ हो सुन, राम्रो छ, चुनाव त्यही हुन्छ। यस्तो हुने गरेको छ। तिमीले गर्यौ, हामीले स्वीकार गर्यौँ। तिमीले जङ्गलबाट सिधै सांसद बनाएर ल्यायौ, हामीले स्वीकार गर्यौँ। त्यो यत्तिकै होइन, सैद्धान्तिक आधारमै स्वीकार गर्यौँ, बौद्धिक आधारमा स्वीकार गर्यौँ, प्राज्ञिक आधारमा स्वीकार गर्यौँ। तर तिम्रो प्रश्न गर्ने शैली जुन छ त्यो शैलीमा जवाफ मात्रै दिएको। हामी संयमित मान्छेहरू हौँ, हामी बुद्धिजीवीहरू हौँ, हामी पढे लेखेका मान्छेहरू हौँ। तर तिम्रो क्षुद्रताको प्रश्न जुन छ सोही स्तरमा तिमीलाई दिन पनि सकिन्थ्यो। अलि एकाडेमिकल्ली स्कलरली नै दिएको यो जवाफ। अब सुन, पढेनौ पढ्न त, पढेको भए के बुझ्थ्यौ भने संसारका सबै विश्वविद्यालयहरूमा एउटा केल्सन थियोरी भन्ने पढाइ हुन्छ लमा। त्यसले तपाईँले कृष्णप्रसाद भट्टराईलाई सिधै प्रधानमन्त्री स्वीकार गरे जस्तो चुनाव नभइकन कार्यवाहक, त्यस्तै तपाईँ 83 जनाहरू पनि र अरू पनि चुनाव नलडेका मान्छेहरूलाई एमाले काङ्ग्रेस सबैका भए हामी जनताले स्वीकार गऱ्यौँ, किनकि आन्दोलनबाट त्यो स्थापित गर्नुभयो भनेर मान्यौँ। यसैले आन्दोलनबाट स्थापित भएपछि त्यो वैधानिक हुन्छ। कृष्णप्रसाद भट्टराई वैधानिक कार्यवाहक प्रधानमन्त्री हुनुहुन्न थियो। गिदीमा के छ? के छ गिदीमा? ओली देउवा प्रचण्डहरूको पढ्ने बेलामा मान्छे काट्दै हिँड्यो, बुवाआमाको क्रिया बसेका मान्छेलाई मासु कोच्याउँदै हिँड्यौ, अलिअलि पढेका थियो भने पनि बिर्स्यौ। त्यसकारण आइन्दा यो प्रश्न नगर्नु चुनावबाट आउने भन्ने। तिमी हौ त्यसको उदाहरण, चुनाव नगरिकन आउने। उपरान्त यो प्रश्न खारेज गरिन्छ। जनताले कुरा बुझ्न पर्छ। हामीले त मानेका थियौँ त आन्दोलनबाट आएको, सकियो। यति भइसकेपछि अब मैले पनि यो प्रश्न खारेज भइसकेपछि कसैलाई चित्त बुझेन, नेपालमा मात्रै होइन विश्वमै कसैलाई चित्त बुझेन, राजा आउने वैधानिक बाटो हुन सक्दैन, त्यो अवैधानिक भन्छ भने मलाई प्रश्न गर्नु, विश्वको उदाहरणसहित कानुनका धारा दफासहित प्रमाणित गरिदिन्छ। यो अब प्रमाणित भइसक्यो। अब यो प्रश्न खारेज भइसकेपछि शान्तिपूर्ण हिसाबले फेरि अर्को कुरा गर्छ। उहाँहरूले हिजोको आन्दोलनमा स्वागतमा यति मान्छेहरू आएर सडकमा उफ्रिएर अनि कता कता कहाँ कहाँबाट कसरी ल्याएर मान्छे कति आउँदा रहेछन् हेरौँ न, तिमीहरूको जम्मा 6000 मात्रै भन्थे, 25,000 नागरिकको उपस्थिति रह्यो हिजो। 10 किलोमिटर सडक तिलको दाना राख्न नसक्ने गरिकन सडक पुरै भरिएर पेटीबाट बाहिर पोखिएर जनसाधारणको घरको परिसरबाट समेत मान्छे अगाडि बढिरहेका थिए। Independent.co.uk बेलायतको पत्रिका, CNN, BBC, Al Jazeera सबैले प्रसारण गरे। तर केही विदेशी दलाल मिडियाहरू जो आफूलाई ठुला मिडिया भन्छन्, राष्ट्रिय मिडिया नामका अराष्ट्रियहरू विदेशी दलालको मात्रै प्रशंसा गर्ने, योगी आदित्यनाथको झन्डा राख्ने, फोटो राख्ने भनेर प्रश्न गर्नेहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, कार्ल मार्क्सको, तिम्रा पार्टी कार्यालयमा त रसियाको नेताको फोटो छ त, लेनिनको, ओ विदेशी दलालको, तिम्रा पार्टी कार्यालयमा त चाइनाको नेताको फोटो छ त, माओको। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो अनि आफ्नो कार्य प्रगति विवरणको जागिरको के प्रतिवेदन बुझाउनु भयो? परराष्ट्र मन्त्रालयको एकजना पनि कर्मचारी नराखिकन तपाईँ इन्डियन खुफिया तन्त्रको कर्मचारी हुनुभयो भन्दैमा नेपाललाई राष्ट्रघात गर्ने सूचना बेच्ने यस्तो काम गर्न पाउनुहुन्थ्यो? तपाईँले खुरुखुरु राति इन्डियन खुफिया एजेन्सीका प्रमुखसँग भेट्ने, तपाईँले रसिया, जर्मनी र चाइनाका नेताहरूको फोटो राख्ने अनि त्यो राजाको स्वागतमा आएको समूहमध्येको एकजना व्यक्तिले, त्यहाँ 25 लाख मान्छे मध्ये जम्मा एकजना मान्छेले एउटा फोटो बोकेर आउनुभएको थियो, प्रदीप विक्रम राणा नाम राखे जस्तो लाग्थ्यो। त्यहाँ उहाँले के बुझ्नुभएछ भने मेरो कारणले आन्दोलनमा दाग लाग्छ, मेरो कारणले आन्दोलनमा प्रश्न उठ्छ, तर म चाहिँ व्यक्तिगत रूपमा जसरी नेपालमा कम्युनिजम चाहिन्छ, यो मार्क्सवाद चाहिन्छ भन्नेको फोटो राखे जस्तै नेपालमा राजा चाहिन्छ भन्ने योगी आदित्यनाथको फोटो उहाँले श्रद्धापूर्वक एउटा आध्यात्मिक व्यक्ति भनेर राख्नु भएर आन्दोलनलाई दोष जान्छ होला भनेर यो आन्दोलनमा यसको केही सहभागिता छैन, मेरो मात्रै कुरा हो, व्यक्तिगत रूपमा म यो लिएर आएको भनेर आफ्नो नामै छापेर प्रदीप विक्रम राणाज्यूले चाहिँ आफ्नो नामसहित देखिने गरी छापेर ल्याएर देखाउनु भएको छ। प्रधानमन्त्री जस्तो इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई राति एक्लै भेटे जस्तो लुकेर होइन। त्यसैले आफ्नो पार्टी कार्यालयमा र घरमा जर्मनी, चाइना र रसियाका नेताको फोटो राख्नेले योगी आदित्यनाथको फोटो बोकेर किन आएको राजाको स्वागतमा भन्ने प्रश्न, तिम्रो प्रश्न खारेज गरिन्छ। सगौरव प्रदीप विक्रम राणाले राखेकोमा, उहाँले आफ्नो तर्फबाट उहाँलाई सम्मान गरेकोमा कुनै आपत्ति छैन। अर्को कुरा उहाँ एक आध्यात्मिक व्यक्ति हो, नेता पछि हो, आध्यात्मिक व्यक्ति हो। योभन्दा अगाडि पनि इन्डियाबाट विभिन्न गुरुहरू नेपाल आउँदा तपाईँ नेताहरू नै होइन खुरुखुरु जाने, आज योग छ भन्दै रामदेवको शिविरमा तपाईँहरू नै होइन गएर त्यहाँ खुट्टा ढोगिरहने, अनि एकजना धार्मिक आध्यात्मिक व्यक्तिको फोटो बोकेर हिँड्दा के को नाटक? नाटक। पहिला तिम्रो पार्टी कार्यालयबाट हटाऊ,
कति हल्ला गरे तिमीहरू
मार्क्स लेनिन र माओको फोटोहरू हटाऊ, गफ दिने जनताको बिचमा आएर हावादारी।
प्रेस मिट भइरहेको थाहा छैन।
सगौरव प्रदीप विक्रम राणाले त्यो फोटो राखेकोमा उहाँ आध्यात्मिक ढङ्गले उहाँलाई आफ्नो गुरु मान्नुहुन्छ र जिम्मेवारी अरूलाई छैन, म मात्रै जिम्मेवार हुन्छु भनेर फोटोमा नाम छापेर आउनु भएको छ। उल्लु बनाउने जनतालाई आफू चाहिँ मार्क्स लेनिनको फोटो राखेर आदित्यनाथको हाम्रो योगीजीको फोटो राख्यो भनेर उल्लु बनाउनु छोड्नुहोस्। तिम्रा उल्लु बनाउने यो प्रयास दुष्प्रयत्न चल्दैन भाइ, हो सक्यो तिम्रो यो दुष्प्रचार गरेर भोट माग्ने दिन। अर्को कुरा, योगेश्वर बाबा आउँदा पनि नेपालमा लाखौँ मान्छे पछि पछि लागेको थियो त, फोटोको के कुरा, मान्छे आउँदा अनि खुरुखुरु भेट्न जानुहुन्छ त योगी आदित्यनाथज्यूलाई। दुष्प्रचारको राजनीति तिम्रो युग सकियो। डराएर लुकेर कुनै के गर्ने होइन, त्यो कसले के गरेछ त्यस्तो होइन, सिधा सिधा हो उहाँले राख्नु हो, उहाँ व्यक्तिगत रूपमा मान्नुहुन्छ। तिमी जस्तो राति राति भेट्नुहुन्न गएर, जीवनमा कहिल्यै भेटेको छैन उहाँले, फोटो राखेर हिँड्नुभयो, आदर्श लाग्यो उहाँलाई। यस्ता कुराले अब देशको प्रगतिको बाटो रोकिनेवाला छैन। यस्ता कुराले अब मुलुकको परिवर्तनको छलाङ छेकिनेवाला छैन। ढुक्क हुनुहोस्, तपाईँका यी कुनै दुष्प्रचार अफवाह विदेशी दलाल मिडियाले सार्वजनिक गर्दैमा केही हुनेवाला छैन। तिमीहरू त नेपालमा विदेशी हस्तक्षेपको प्रथम प्रवेश बिन्दु हौ, जो अर्कै देशको राष्ट्रिय दिवसका दिन कभर पेजमै फुल पेजको विज्ञापन छापेर पैसा खान्छौ। संसारमा नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देशमा अर्को देशको स्वाधीनता दिवसको दिन त्यो देशको प्रान्त हाम्रो देश हो भन्ने जानकारी दिनका लागि विज्ञापन छापेर पैसा लिन्छन् दूतावासबाट, राज्यलाई केही थाहा हुँदैन कति पैसा लियो। यस्तो कपुत मिडियाहरू भएको ठाउँ केहीलाई भन्दैछु है, सबैलाई होइन। अनलाइनहरूले पनि त्यसै गर्न थालेका छन्। देशभक्तिका सामु कुनै मिडिया कोही टिक्दैन, राष्ट्रवादिताका सामु कोही टिक्दैन। हिजो एउटै मिडियाले साथ नदिँदा पनि, तिमीहरू दलालका मात्रै समाचार देखाइरहँदा पनि हामी बोलिरहेका थियौँ। यसो भएको हुनाले यो विषय पनि सकिएको छ। अर्को विषय, मान्छे हुँदै हुँदैनन्, अनि मान्छे यत्रो सङ्ख्यामा हिजो नै नारायणहिटी छिर्न चाहेको भए मजाले सकिने स्थिति थियो, तर हिजै किन नछिरेको पनि भन्थे। तिमीहरू जस्तो कुर्सी खाली देख्ने बित्तिकै दौडेर गएर बसिहाल्ने होइन, आरामसँग हाँसेर शान्तिपूर्वक विदेशीले चलाएको भनिएको आन्दोलन, विदेशीले चलाएकै आन्दोलन जनताले नबुझेको हुनाले पछि कुरा बुझिहाल्छन्, म फर्किने नै हो, जनताको नासो अहिले यहाँ राखेर जान्छु भनेर छोड्दा त आनन्दसँग हाँसी हाँसी छोड्ने मान्छे अहिले साथीहरू यति भइहाल्नुभयो, लाखौँको सङ्ख्यामा छिरिहाल्छु भनेर हतार गरेर छिर्ने होइन। घडी पला हेराएर विचार गरेर बुझेर गुरुहरू समेतबाट सबै फेदाङमाहरूदेखि लिएर मुन्दुमसम्मको ज्ञानबाट गीतादेखि वेद हुँदै त्रिपिटकसम्मको ज्ञान राख्ने गुरुहरूको, हिन्दू बौद्ध र किराँत विद्वानहरूको सल्लाह सुझाव लिएर यो दिन यो मितिमा यसरी प्रवेश गर्ने हो, अब नागरिकहरू आउनुहोला भनेपछि कम्तीमा 1 करोड नागरिक भेला हुनेछन् अनि प्रवेश हुनेछ। हिजै किन छिरेको? तिमी जस्तो हतार हतार सत्तामा पुगिहाल्ने हो र छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसेर छोडेको। भाइ हो, यस्तो प्रश्न पनि नगर। यसो भएको हुनाले यो पनि खारेज, यो प्रश्न पनि। अब यो बाहेक मैले अरू पनि केही प्रश्नहरू चाहिँ सुने कि सेनाले के गर्ने हो, यो बारेमा प्रश्न भइसकेको छ। नेपाली सेनाले प्रष्टतापूर्वक जनताको आकांक्षाको विरुद्ध हामी उभिँदैनौँ भनिसकेको छ। अब आउने के हो प्रश्न छ। अब आउने भनेको जनतालाई प्रजातन्त्र हो, नेता र दललाई नियन्त्रण हो। प्रजातन्त्र जनतालाई मात्रै चाहिने हो, नेतालाई दललाई होइन। यी सब विदेशी दलालका एउटा एउटा पसल हुन्। अब अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैनन्। बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन। बालुवाटारको जमिन खाने निर्णय आफू गर्ने अनि कर्मचारीलाई जेल हाल्ने यस्तो हुँदैन। अबको राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण हुन्छ। यही हुन्छ, यति हो। यो भित्र सबै थोक हुन्छ।